बाबा आमा नै दुइटै साङ्गीतिक क्षेत्रको व्यक्तित्व भए हुनाले छोरी पनि सङ्गीतमा आउने चान्सेस कतिको छ?
होइन, गाउन चाहिँ एकदम मिठो गाउने मान्छे हो है, सिङ्गिङ एकदम राम्रो छ, अहिले क्वायरमा पनि गाइरहेको छ, तर सिङ्गिङ नै मेरो चाहिँ यही धार हो चाहिँ भन्दैनौँ हामीले। अनि मेरो उहिले उहिलेको गीतहरू पनि निकालेर सुनाउने, मम्मी यो गीतमा यस्तो तरिकाले तपाईँले लिनुभएको कस्तो मिठो थियो यस्तो भनेर हुन्छ। त्यस कारणले गीत गायन विधा एकदमै मनपर्ने फेभरेट हो उसको, तर उसको चाहना चाहिँ एक्टिङपट्टि नै हो, मोडलिङपट्टि नै हो, मोडल नै हो। अब
जस्तो दिदी अब अहिले चाहिँ तपाईँ मेरो भोइसमा तपाईँ जजको रूपमा हुनुहुन्छ होइन, अब कस्तो कस्तो प्रतिभा चाहिँ तपाईँले त्यहाँ भेट्नु भएको छ, देख्नु भएको छ?
प्रतिभा त यति राम्रो राम्रो आउनु भएको छ कि अब हरेक रियालिटी सोमा, अहिले सिङ्गिङ रियालिटी सोमा चाहिँ स्पेसली डान्सिङमा पनि त्यस्तै राम्रो हुनुहुन्छ होइन। मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स दुइटै अगाडि बढिरहेको छ र प्रतिभाहरू त यस्तो राम्रो राम्रो हुनुहुन्छ कि कसलाई लिने कसलाई फाल्ने त्यस्तो भएको छ हामीलाई एकदम। अहिले त झन् यति गाह्रो भइरहेछ।
जस्तो दिदी र हाम्रो एकजना नवनायिका गायिका होइन, उहाँको के नामै तोकेर भन्न मिल्छ भने होइन, तपाईँ र रचना बिचको त विवाद के थियो दिदी?
होइन होइन, त्यस्तो विवादको कुरा केही नगरौँ होला, अब त्यो सकिसकेको छ, सकिसकेको छ।
हो सक्यो
त्यो मेरो अब छोरी जस्तो मान्छे हो, केही छैन त्यो।
दिदी? यो छोरी जस्तो मान्छे भन्दाखेरि अलि अगाडि तपाईँ र तपाईँको छोरी फिल्म हेर्न जानुभएको त्यो एउटा प्रिमियरको हामीले अलिकति इन्टरभ्यू हेरेको थियौँ होइन, अनि के छ त दिदी छोरीलाई लिएर भने कसरी सम्झिनुहुन्छ?
अब परितोषिका अब एकदम मेहनतिलो मान्छे होइन, र अब अहिले अब अगाडि बढ्दैछ, मण्डला थिएटरमा एक्टिङ सिकेको छ। अब अरू अरू मोडलिङमा त उसले विनर भयो, त्यसरी नै अगाडि बढिरहेको छ। अब गीतहरूको सुटिङ त्यस्तै गरेर चलचित्रको कामहरू पनि बिस्तारै हुँदैछ। यस्तै यस्तै
हिरोइन, आफ्नो छोरीलाई हिरोइनको रूपमा चाहिँ देख्नुहुन्छ कि नै?
हिरोइनको रूपमा देख्छु, एकदमै उसको चाहना पनि छ र हामी त्यसको लागि होमवर्क पनि गर्दैछौँ। त्यस कारणले गर्दाखेरि अब अहिले नै एकदमै हतार गरेर अब फिल्मको अफर नआएको होइन, 5-7वटा अफरहरू आयो, स्क्रिप्टहरू यस्तो मिठो मिठो यति दामी थियो, तर कहीँ के नमिल्ने कहीँ के नमिल्ने कहीँ सिनहरू आदि इत्यादि हुन्छ नि कुराहरू, त्यसको कारणले गर्दाखेरि अब सबै कुराको लागि समय आउँछ, समय ठिक समयमा आउँछ, ठिक तरिकाले चल्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले त्यसलाई अगाडि बढाइरहेछौँ।
के चाहिँ खोजिरहनु भएको छ? नायकको नमिलेर हो कि प्रोडक्सन हाउस होइन, त्यो प्रड्युसरको रूपमा अथवा डिरेक्टरको रूपमा त्यो हो कि अथवा स्क्रिप्ट हो कि?
हजुर, सबै सबै तपाईँले जे जे भन्दै हुनुहुन्छ सबै कुनैमा के नमिल्ने कुनैमा के नमिल्ने त्यस्तो त्यस्तो कुराहरूले गर्दाखेरि पनि हामीले रोकिरहेछौँ अहिले, तर अब बिस्तारै।
नेपाली फिल्ममा त हजुर एकदमै धेरै आवाज दिएको व्यक्ति, नेपाली फिल्मबाट अछुतो हुनुहुन्न होइन।
हजुर हजुर,
अब भइरहँदाखेरि आफ्नो छोरी चाहिँ कुन हिरोबाट डेब्यु गर्यो जस्तो लाग्छ?
त्यस्तो एकदम पर्टिकुलर यही भन्ने चाहिँ छैन। जे होस् अब भोलिको दिनमा अब आज यो भनौँला भोलि अर्को भइरहनु सिचुएसनले होइन, हरेक कुराहरू चाहिँ आइलाग्छ नि त।